नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। गाउँमा देखिँदै दीर्घ रोगको भार, रामेछापमा आ''युर्वेद चिकित्सालयको घरदैलो उपचार। एक समय संक्रामक रोगले फलिएको ग्रामीण समाज अहिले दीर्घ रोगको चपेटामा पर्दै गएको संकेत रामेछाप गाउँ बस्तीमा देखिन थालेको छ। मधुमेह, सुगर, उच्च रक्तचाप, प्रेसर, हाड जोर्नी सम्बन्धी समस्या र पेटका रोग ग्रामीण क्षेत्रमा बढ्दै गएपछि आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछाप मन्थलीले सेवा मोडेल नै परिवर्तन गरेको छ। अब सेवालयको सेवा अस्पतालमा सीमित छैन, बस्तीमा पुग्न थालेको छ। चिकित्सालयले टोल टोलमा चिकित्सक, स्वास्थ्यकर्मी र औषधि सहितको टोली परिचालन गरी उपचार सेवा सुरु गरेको जनाएको छ। यसअघि गाउँ गाउँमा पुगेर स्वास्थ्य परीक्षण र परामर्श मात्र दिँदै आएको चिकित्सालयले अब आवश्यक औषधि सहित प्रारम्भिक उपचार समेत सुरु गरेको हो। चिकित्सालयका निमित्त प्रमुख दीपक कार्कीका अनुसार गाउँ स्तरमा गरिएको स्वास्थ्य परीक्षणले दीर्घ रोगको वास्तविक अवस्था उजागर गरेको छ। पहिले हामी स्वास्थ्य जाँच र परामर्शमा सीमित थियौँ, तर परीक्षणका क्रममा धेरै नागरिकमा सुगर र प्रेसरको समस्या देखिएपछि औषधि सहित उपचार सेवा नै गाउँमा लैजानुपर्ने आवश्यकता महसुस भयो। ग्रामीण जीवनशैली र दीर्घ रोग गाउँमा शारीरिक श्रम बढी हुने र प्राकृतिक खानपान हुने भएकाले दीर्घ रोग कम हुने आम धारणा रहँदै आएको छ। तर पछिल्लो समय खानपानमा आएको परिवर्तन, बजारमुखी जीवनशैली, तनाव र नियमित स्वास्थ्य परीक्षणको अभावका कारण ग्रामीण क्षेत्रमा पनि मधुमेह र उच्च रक्तचापका बिरामी बढ्दै गएको चिकित्सकहरूको अनुभव छ। स्वास्थ्य टोलीले गरेको परीक्षणमा उल्लेख्य सङ्ख्यामा सुगर र प्रेसरका बिरामी भेटिएका कार्कीले जानकारी दिए। साथै हाड जोर्नी दुख्ने, सुन्निने, शरीर झमझमाउने र पेट सम्बन्धी समस्या भएका बिरामीको सङ्ख्या पनि उल्लेख्य रहेको पाइएको छ। यस्ता समस्या दीर्घकालीन उपचार र नियमित निगरानीसँग जोडिएका विषय भएकाले गाउँमा सेवा पुर्याउने मोडल प्रभावकारी हुने चिकित्सालयको विश्वास छ। साप्ताहिक घरदैलो सेवा। चिकित्सालयका अनुसार प्रत्येक हप्ताको बिहिबार मन्थली र आसपासका बस्तीहरूमा स्वास्थ्य टोली पुग्ने गरेको छ। टोलीले प्रारम्भिक स्वास्थ्य परीक्षण, आवश्यक परामर्श, सामान्य औषधि वितरण तथा जटिल अवस्थाको बिरामीलाई चिकित्सालयमा आउन सिफारिस गर्ने गरेको छ। चिकित्सालयसम्म आउन नसक्ने आर्थिक वा भौगोलिक कारणले सेवा नपाएका नागरिकलाई लक्षित गरेर यो कार्यक्रम सुरु गरिएको हो, कार्कीले भने। ग्रामीण भेगमा स्वास्थ्य संस्थासम्म पुग्न यातायात खर्च र जनचेतनाको समस्या रहने भएकाले घर दैलो सेवा प्रभावकारी देखिएको स्थानीयको भनाइ छ। यसले विशेष गरी ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई सहजता दिएको छ। आयुर्वेद सेवाको विस्तार। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले विशेषज्ञ चिकित्सक मार्फत नियमित स्वास्थ्य परीक्षण, निशुल्क औषधि वितरण, पूर्वकर्म तथा पञ्चकर्म सेवा सञ्चालन गर्दै आएको छ। पञ्चकर्म अन्तर्गत विभिन्न थेरापी, मालिस, मसाज, शिरोधारा र नस्यकर्म सेवा उपलब्ध छन्। त्यस्तै फिजियोथेरापी, अकुपञ्चर र ल्याब सेवा पनि सञ्चालनमा छन्। प्रत्येक सोमबार बिहान होल बडी चेकअप सेवा प्रदान गरिँदै आएको छ। सेवा विस्तारसँगै चिकित्सालयमा आउने बिरामीको सङ्ख्या उल्लेख्य रूपमा बढेको कार्कीले बताए। घर दैलो कार्यक्रमले चिकित्सालयप्रति विश्वास बढाएको र नयाँ सेवाग्राही आकर्षित गरेको उनको भनाइ छ। स्थानीय तहसँग सहकार्य। चिकित्सालयले स्थानीय तहसँग सहकार्य गर्दै पालिका स्तरमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको ती शिविरहरूमा पनि उल्लेख्य भिड लाग्ने गरेको छ। ग्रामीण क्षेत्रमा आयुर्वेद उपचारप्रति आकर्षण बढ्दै गएको सङ्केत यसले गरेको चिकित्सालयको दाबी छ। स्वास्थ्य सेवा पहुँचको सवालमा राज्यका संरचना अझै चुनौतीपूर्ण अवस्थामा रहेको सन्दर्भमा रामेछापमा सुरु गरिएको घर दैलो उपचार कार्यक्रमलाई स्थानीय स्तरको पहलका रूपमा हेरिएको छ। दीर्घ रोग बढ्दो चुनौतीका रूपमा देखिँदै आएको अवस्थामा यस्ता अभियानले प्रारम्भिक पहिचान र समयमै उपचारमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। धन्यवाद।